न्याम स्कुलको प्री स्कुल कस्तो छ त? न्याम स्कुलका प्री स्कुलका विद्यार्थीहरूलाई कस्तो किसिमको विधिबाट पढाइएको छ र त्यो विधिको प्रभावकारिता कस्तो छ? यिनै विविध विषयमा समेटेर तयार पारिएको रिपोर्ट अबको प्रस्तुतिमा। नेपालका अधिकांश विद्यालयमा नर्सरीदेखि युकेजीसम्मका विद्यार्थीलाई मन्टेसोरी विधिबाट पढाइन्छ। नेसनल मोडल साइन्स स्कुलमा पनि 2 वर्ष अगाडिसम्म यही विधिबाट विद्यार्थीलाई पढाइन्थ्यो, तर पछिल्लो वर्षदेखि विद्यालयमा नयाँ विधिबाट पढाउन थालिएको छ, जसलाई सिपिएस र सिपिआरएस भनिन्छ। यो शिक्षा विधि मन्टेसोरी विधिभन्दा अलि फरक किसिमको हुन्छ। यस विधिमा विद्यार्थीहरूलाई पढेको कुरा व्यवहारमा उतार्न सिकाउने, बालबालिकालाई क्रियाशील बनाउने साथै जीवनोपयोगी ज्ञान तथा सिपहरू पनि सिकाइन्छ। विद्यार्थीलाई यो विधिबाट पढाएमा विद्यार्थीको जीवनमा सकारात्मक परिवर्तन आउने र पढाइप्रतिको दृष्टिकोण परिवर्तन गर्न यो शिक्षा प्रणाली विद्यालयमा भित्र्याइएको विद्यालयका प्रबन्ध निर्देशक प्रदीप भुसाल बताउनुहुन्छ।
यो विगत पछिल्लो समय नयाँ व्यवस्थापन आइसके पछाडि हामीले क्लास नर्सरी, एलकेजी, युकेजी र 1 टु 3 लाई चाहिँ हामीले सिपिएस र सिपिआरएस एउटा विधिबाट हामीले पढाइरहेका छौँ। क्लास 4 देखि क्लास 9 सम्मलाई छुट्टै खालको सिस्टम छ। क्लास 10 लाई एसई फोकस प्रोग्रामहरू सञ्चालन गरिरहेका छौँ। त्यति मात्र नभएर क्लास नर्सरीदेखि क्लास 3 सम्म जो हामीले प्रेजेन्टेसन विधि, प्र्याक्टिकल बेस्ड लर्निङ र इन्डिभिजुअल केयर सिस्टममा हामीले काम गरेका छौँ र धेरै छिटो छोटो समयमा हामीले हाम्रो तलपट्टिको Montessori wings, nursery, LKG, nursery to युकेजीसम्मको विङ्सलाई, अर्ली चाइल्डहुड क्लासलाई चाहिँ हामीले छुट्टै ठाउँमा व्यवस्थापन गर्ने र बाँकी क्लास 1 देखि 10 लाई चाहिँ यहीँ नै व्यवस्थापन गर्ने सोच गरेका छौँ। यति मात्र होइन, हामीले विभिन्न अन्तर्राष्ट्रिय स्तरमा धेरै स्कुल करिकुलमसँग पनि हामीले हाम्रो विद्यालयलाई टाइअप गर्न खोजिरहेका छौँ। हामी अन्तर्राष्ट्रिय स्तरको गुणस्तर प्राप्त विद्यालय बन्नको निमित्त यहाँबाट पढेका विद्यार्थीहरूले आफूलाई योग्य साबित गर्नको निमित्त कुनै पनि बहानामा विद्यार्थीहरूले आफ्नो क्षमता प्रस्फुटन गर्न चाहिँ कहीँबाट पछि नपरुन् भन्ने हिसाबले चाहिँ हामीले विद्यालय र विद्यार्थीलाई चाहिँ हामीले यसरी अगाडि बढाइरहेका छौँ। सिपिआरएस भनेको कम्प्लिट प्री स्कुल सिस्टम हो। सिपिआरएस भनेको कम्प्लिट प्राइमरी स्कुल सिस्टम मानिन्छ यसलाई। विशेष गरी यो एकजना एक्सपर्टबाट डिजाइन गरिएको करिकुलम हो। यसमा एउटा करिकुलमको फ्रेमवर्कभित्र रहेर हाम्रो टिचरहरूले चाहिँ यसमा काम गर्ने गर्नुहुन्छ र विद्यार्थीहरूलाई दिइने क्लासवर्क हो, विद्यार्थीहरूलाई दिइने होमवर्क होस्, कुनै पनि कुरा चाहिँ यो फ्रेमवर्कभित्र रहेर मात्र दिन पाइनेछ। सुरु सुरुमा अभिभावकहरूलाई कस्तो होला, के होला, सिपिआरएसले किन यति विधि प्र्याक्टिकल होला, पढाइ अलिक कम भयो भन्ने बुझाइ छ। पढाइभन्दा पनि जीवनमा सिकाइको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ र यसले पढाउन मात्र होइन कि सिकाउनलाई नै बढी भूमिका खेलेको भएर अहिले पछिल्लो समयमा सबै अभिभावकहरू चाहिँ सिपिएस र सिपिआरएस विधिबाट चाहिँ उहाँहरू सन्तुष्ट हुनुहुन्छ र हाम्रो विद्यालयको शैक्षिक गुणस्तरीयताको मापन कुनै मन्टेसोरी स्कुलभन्दा धेरै माथिल्लो लेभलबाट चाहिँ हामीले सिपिएस र सिपिआरएस मेथडलाई चाहिँ हामीले अगाडि बढाइरहेका छौँ।
सिपिएस र सिपिआरएस प्रणालीबाट पढ्न थालेपछि आफ्नो बालबालिकामा आएको सकारात्मक परिवर्तनदेखि अधिकांश अभिभावकहरू सन्तुष्ट देखिन्छन्। सुरुवातमा के हो, कस्तो हुने हो भन्ने अन्योलमा परे पनि बालबालिकामा देखिएको परिवर्तनले आफू ढुक्क भएको अभिभावकहरूको भनाइ छ।
मेरो नानी पढ्दैछ, नित्यता गौतम, क्लास 1 मा पढ्दैछ। यो स्कुलमा ऊ स्टार्टिङदेखि नै, प्ले ग्रुपदेखि नै पढिरह। उसले सुरुमा पढ्दाखेरि सिपिएस मेथडबाट पढ्यो, होइन, सिपिएस मेथडबाट पढ्यो। अहिले सिपिआरएस भएको छ। यो पछिल्लो एक वर्ष यो 1 मा आइसकेपछि सिपिआरएसमा चेन्ज भएको छ सिस्टम। पहिला सिपिएस मेथड थियो। यो भनेको के हो भने बच्चाहरूलाई प्र्याक्टिकल वेमा कसरी पढाउन सकिन्छ, व्यवहारिक रूपमा कसरी गर्न सकिन्छ। यस नाम्ची स्कुलको मोटो नै छ कि कडा अनुशासनमा संस्कार सहितको व्यवहारिक शिक्षा। यो मोटोलाई पनि फलो हुने गरेर सिपिएस र सिपिआरएस पद्धतिबाट ठ्याक्कै विद्यार्थीहरूलाई कसरी संस्कार सिकाउने, कसरी व्यवहारिक शिक्षा सिकाउने, कसरी स्कुलमा कोसँग कस्तो व्यवहार गर्ने, घर परिवारमा गइसकेपछि कस्तो व्यवहार गर्ने, कति बेला उठ्ने, कति बेला सुत्ने, ऊ ठ्याक्कै त्यो टाइम टेबलमा गरेर अनि ठ्याक्कै उसलाई क्लास आउन, स्कुल आउन पनि एकदमै इनर्जी भएर मलाई क्लास जाउँ जाउँ अथवा स्कुल जाउँ जाउँ, साथीहरूलाई भेटौँ अथवा गुरुमाहरूलाई भेटौँ, त्यस्तो खालको फिल चाहिँ यो सिपिएस प्लस सिपिआरएस पद्धतिले बनाइरहेको छ।
मेरो एलकेजीमा पढ्छ, स्मारिका घिमिरे हो। अनि उसको चाहिँ मैले यो फर्स्ट वर्ष यहाँ हालेको हो, होइन।
पहिला अन्त्य स्कुलमा पढ्थ्यो, त्यहाँ भन्दाखेरि चाहिँ मलाई यहाँ एकदम राम्रो लाग्छ। यहाँको सिस्टम जुन पढाउने तरिकाहरू भयो, म्यामहरूले जुन पाराले अब बच्चाहरूलाई केयरिङ गर्नुहुन्छ होइन, अनि जस्तै उनीहरूलाई त्यो पढ्न पऱ्यो, स्कुल जानु पऱ्यो भने टेन्सन मैले यहाँ देखेको छैन क्या। पहिला अब मैले उसलाई अरू स्कुलमा पढ्दाखेरि आज स्कुल नजाने भने रुनी, ज्वरो आछ, पेट दुखाएको छ भन्ने त्यो थियो होइन। अहिले चाहिँ त्यो छैन। खुरुक्क स्कुल जानु भने अब तयार हुन्छ, लिएर आयो, खुरुखुरु आउँछ क्या। मतलब आज म जान्न भने आज सुन्नु परेको छैन क्या।
म रजना सेडाई, मेरो छोरी नर्सरीमा पढ्छ, आराध्या सेडाई। मैले चाहिँ यही वर्ष मेरो छोरीलाई एडमिसन गरेको। योभन्दा अगाडि उसले मन्टेसोरीमा पढ्थे अनि त्यतिखेर चाहिँ ऊ मन्टेसोरीमा पढ्दाखेरि अलि थोरै थोरै ग्रुप भएको कारणले ऊ अलि घुलमिल हुन नसक्ने यताउति थिए। अनि यहाँ चाहिँ मलाई सुरुमा चाहिँ 32 जना 30 जना स्टुडेन्टहरू राम्रोसँग घुलमिल हुन सक्दैन, उसले एडजस्ट गर्न सक्दैन भनेको थियो। तर जति धेरै विद्यार्थी त्यति नै धेरै घुलमिल भएर साथीसँग बस्ने, त्यो चाहिँ मलाई साह्रै मन पर्यो। अनि अलि बोल्न पहिला अलि अप्ठ्यारो मान्थेँ, अहिले चाहिँ अलि राम्रोसँग बोल्छे।
नमस्कार, म शारदा सुवेदी। मेरो दुईटा बच्चा नाम्स स्कुलमा पढ्छ। फर्स्ट एउटा बच्चा एलकेजीमा पढ्छ, उसको नाम अनुप सुवेदी हो। अर्को बच्चा 3 क्लासमा आयुष सुवेदी छ। एलकेजीमा पढ्ने बच्चा यस्तो राम्रो छ, उसको ह्याबिट होइन धेरै राम्रो छ। केही कुरा मैले भन्नु पर्दैन, स्कुलमा यस्तो मजाले सिकाउनुहुन्छ, सिपिएस विधिबाट पढाइरहनु भएको। यहाँ टिचरहरू एकदम मन्टेसोरी ट्रेनिङ लिएर राख्नु भएको छ टिचरहरू पनि होइन। अनि उहाँको पढाउने सिस्टम तरिका यता त्यता बाबुलाई यस्तो बच्चाहरूलाई धेरै बुझ्न सहज हुने तरिकाले पढाइरहनु भएको। त्यसमा अब घरमा गएर हामीले होमवर्क सिकाउनै पर्दैन, बच्चाले मलाई अहिले एड दिएर पढाइरहनु भएको रहेछ, एडिसनहरू होइन, एडहरू पनि ऊ यहाँ पढिरहेको हुन्छ होइन, घरमा गएर मलाई सब होमवर्क दिइरहेको हुन्छ कि त्यस्तो मजाले ऊ एकदम खुसी छ। आफ्नो सबै आफ्नो केयर आफै गर्न जान्ने भइसक्यो, सक्ने भइसक्यो, त्यो राम्रो छ। त्यस्तो नराम्रो त्यो केही पनि स्कुलमा कम्प्लेन गर्नु त्यो केही पनि नराम्रो लाग्दैन मलाई, एकदम गुड छ, पढाइहरू पनि राम्रो छ, बाबुहरूले बुझ्न सहज भइरह।
मेरो नाम अन्जु आले। मेरो नानी कक्षा 4 मा पढ्छ। मेरो नानीको नाम स्मिता आले हो। ऊ पहिले माउन्ट क्ल्यारिटी स्कुलमा पढ्थ्यो र मैले 2 क्लासमा चाहिँ यहाँ लिएर आएको। उसमा यहाँ 2 क्लासमा आइसकेपछि यति धेरै चेन्ज आयो कि ऊ आफैमा स्ट्रङ हुन सक्यो कि। अनि यहाँ दिने नयाँ नयाँ अब पढाइ हुन्छ नि, जुन अध्ययन भइरहन्छ, गुणस्तरीय पढाइहरू दिनुभएको छ, एकदम राम्रो छ। अनि साथै उसले संस्कारी कुराहरू पनि धेरै सिकेको छ, घरमा रेस्पेक्ट गर्न सिक्ने, अनि रिलेटिभ्सहरूसँग नजिक भएर उनीहरूलाई आदर गर्न सिक्ने, अनि पढाइका कुराहरूमा उसले क्लासमा हुने एक्टिभिटिजहरू जुन हुन्छ त्यो कुराहरू चाहिँ घरमा ल्याएर मलाई सबै कुरा उसले भन्छ। अनि जहाँसम्म यहाँहरूले दिनुभएको यो गुणस्तरीय शिक्षा छ त्यो चाहिँ एकदमै उसलाई चेन्ज लिएर आएको छ।
नमस्ते, मेरो नाम प्रकाश जुवार्चन। मेरो नानु प्राप्ति जुवार्चन क्लास 4 मा पढ्छ अनि मेरो बाबु क्लास 10 मा पढ्छ र मेरो बाबु चाहिँ क्लास एलकेजीबाट पढेको, यो नाम्स स्कुलमै हो अनि अहिले क्लास 10 मा पढ्दैछ। अनि मेरो नानु चाहिँ नर्सरीबाटै नाम्समै पढेको हो अनि बाहिरबाट ल्याएको छैन, स्टार्टिङबाटै यहीँ हो। अनि अहिले पढाइ जस राम्रै लाग्छ। अनि मेरो अहिलेसम्म मेरो बच्चाहरूको पढाइहरू राम्रै छ।
नमस्ते, म यशपाल विश्वकर्मा। मेरो यो स्कुलमा 3 जना बच्चाहरू पढ्दैछन् अहिले, जसमा एकजना छोरी 5 क्लासमा हो, सायसा विश्वकर्मा, अनि 2 जना छोराहरू 1 क्लासमा हो। उहाँहरूको नाम अब सायस विश्वकर्मा र साइन्स विश्वकर्मा है। अनि यो स्कुलमा मैले यही पालिदेखि हालेको, यही वर्षदेखि हालेको। अनि अर्को स्कुलमा पहिला तपाईँको काठमाडौँ विद्याकुञ्जमा पढ्ने गर्दथ्यो छोरी, छोराहरू यहाँ लिटिल नर्थ मोन्टेसरीमा पढ्ने गर्दथ्यो। जस मैले राम्रो सुनेरै आएको हो यो स्कुल, अरू सुनेअनुसार राम्रै पाएको छु। यहाँको फर्स्ट अफ अल यहाँको वातावरणहरू राम्रो छ। अब यहाँको है टिचरहरूको व्यवहारहरू पनि एकदम राम्रो छ, फ्रेन्डली छ उहाँहरूको व्यवहारहरू। अनि जस्तो यो स्कुलमा अब अहिले पढाउने पद्धति एकदम अरू स्कुलभन्दा अलिकति डिफ्रेन्ट नै पाएको छु मैले। त्यो के हो भने अब थ्योरी बेसिस छैन यो स्कुल, प्र्याक्टिकल बेसिस छ। त्यो उनीहरूलाई भविष्यसम्मको लागि काम लाग्छ है, थ्योरीमै पढेर त हुँदैन। अनि त्यो ठिकै लागेको छ कुराहरू। अनि अर्को यो स्कुलको अर्को पोजिटिभ कुरा चाहिँ, अझ सबभन्दा ठुलो कुरा मलाई मन परेको चाहिँ तपाईँको केही कम्प्लेन गऱ्यो भने एक्सन तुरुन्तै भइहाल्छ कि, त्यो चाहिँ एकदम बेस्ट छ, एकदम राम्रो छ।
नमस्कार, म शङ्कर नेउपाने। मेरो 3 जना बच्चाहरू यस नेसनल मोडल साइन्स स्कुलमा अध्ययन गर्दैछन्। युकेजीमा मेरो छोरा हिमाल नेउपाने पढ्छ, 4 क्लासमा छोरी दीप्ति नेउपाने र 10 क्लासमा दीक्षा नेउपाने पढ्दैछन्। समग्रमा मैले विद्यालय राम्रै देखाएको छु। यहाँ चाहिँ तपाईँको वातावरणदेखि हरेक कुराहरू राम्रै छ। शिक्षक विद्यार्थी बिचको जुन सम्बन्ध छ त्यसलाई राम्रै देख्छु म।
नमस्ते, म गोपीकृष्ण सिटौला, म यही गङ्गौमा बस्छु। मेरो बाबु नानीहरू चाहिँ यहाँ पढ्छन्। मेरो बाबु चाहिँ 2 क्लासमा पढ्छ भने नानी चाहिँ 5 क्लासमा पढ्छ। एजुकेसन सिस्टम अहिले पहिलेको भन्दा त अहिले एकदम व्यवस्थित भएको छ। जब हाम्रो अहिले नयाँ सिस्टम, नयाँ व्यवस्थापन चेन्ज भयो, 2-3 वर्ष भयो, त्यसपछि चाहिँ सिस्टम अलिकति चेन्ज भएको छ, पहिलेको भन्दा धेरै सुधार पनि भएको छ। अब बच्चाहरूको एजुकेसन पनि पहिलेको भन्दा डेभलप भएको छ। अझ मेरो बाबुको भन्दा पनि नानु चाहिँ हरेक चिजमा चाहिँ एक्स्ट्रा एक्टिभिटिजहरू पनि एक्स्ट्रा छ। ऊ हरेक चिज पढाइदेखिबाट हरेक चिजमा पनि एक्स्ट्रा छ होइन। पढाइ पहिलेको भन्दा यहाँको व्यवस्थापन चाहिँ ठिक छ।
म चाहिँ मेरो नाम प्रजा कुमारी थापा हो। मेरो 3जना बच्चाहरू छन्, क्लास 3, क्लास 6 र क्लास 8मा। अनि मैले एकदमै स्टार्टिङमा पनि मेरो बाबु अहिले 8मा पढ्छ। स्टार्टिङमा मैले यो एरियामा चाहिँ सबै स्कुलहरू खोज तलास गरेर अनि लास्टमा चाहिँ यो नाम्समा ल्याएर एडमिसन गरे हो। अनि अहिले नर्सरीदेखि 8 क्लाससम्म मेरो ठुलो बाबु अहिले पढ्छ। त्यसपछि अर्को त्यसपछिको पनि 6सम्म पनि अर्को बच्चा यहीँ राखेँ। त्यसपछिको सानो पनि नर्सरीदेखि यहीँ पढाएँ। अन्य ठाउँ अन्य स्कुलमा भन्दा चाहिँ यहाँ यसको भौतिक पूर्वाधारहरू पनि अलग्गै, अन्य एरियाहरू पनि अलग्गै, खेलकुद प्लेग्राउन्डहरू पनि, अनि पढाउने सिस्टमहरू पनि, अब स्कुलको नामै पनि नेसनल मोडल साइन्स स्कुल भनेर अलिकति डिफ्रेन्स टाइपको, अब त्यस्तै विभिन्न किसिमको फरकहरू मलाई लाग्यो। त्यसपछि चाहिँ यहाँ राखेँ, स्कुलमा राखेँ।
दर्शकबिन, सीपीएस र सीपीआरएस सिस्टम नेपालको अधिकांश विद्यालयहरूमा अपनाउनु पर्ने विधि हो। आखिर यो विधि कस्तो हुन्छ त? यो विधिबाट पढाउँदा विद्यार्थीहरूमा कस्तो किसिमको प्रभाव पर्छ? यस्तै विभिन्न विषयहरूमा हामीले लावण्य इन्टरनेसनलका संयोजक पूजा शाहसँग कुराकानी गरेका छौँ।
सीपीएस भनेको complete pre school system program हो। सीपीआरएस भनेको चाहिँ complete primary schooling system program हो है। यो चाहिँ लगभग आजभन्दा 10 वर्ष 12 वर्ष पहिला चाहिँ कन्सेप्ट यसको डेभलप भएको हो। लगभग 3 वर्ष यसको पाइलट टेस्टिङ भयो, त्योभन्दा अगाडि यसको रिसर्च भयो यसलाई। र यो टोटली नेपालको यहाँको कन्टेक्स्टलाई सुहाउने होइन, यहाँको माटो सुहाउने, नेपाली टिचर्सहरूको माइन्डसेट, पेरेन्ट्सहरूको साइकोलोजी, यहाँको शिक्षा नीति, यहाँको विद्यार्थीको लेभल सबैलाई ध्यानमा राखेर नेपालमै बनेको एउटा पद्धति हो है। कतिले के सोध्नुहुन्छ मलाई भन्दाखेरि चाहिँ यो कुन देशबाट ल्याउनु भएको भनेर सोध्नुहुन्छ होइन। म चाहिँ के भन्छु भने हामीले बाहिर देशबाट कुनै अप्रोच ल्याएर नेपालमा लागू गर्नुभन्दा नेपालकै कन्टेक्स्टसँग सुहाउने, जस्तै कुनै पनि चिज चाहिँ राम्रो नराम्रो हुँदैन कि, त्यो कन्टेक्सुअल हुन जरुरी छ होइन। जस्तै मन्टेसोरी कुनै देशमा एकदम राम्रो होला, नेपालमा ठिकै होला, अर्को देशमा कामै नलाग्ने होला, किन त्यहाँको कन्टेक्स्टसँग त्यो म्याच भएन होइन। जस्तै वासिङ मसिन काठमाडौँमा बस्ने मान्छेलाई एकदम जरुरी छ डे टु डे लाइफमा होइन, तर त्यही वासिङ मसिन तपाईँले हुम्ला जुम्ला लानुभयो भने it's no use. भनेको वासिङ मसिन खराब होइन, कन्टेक्स्टसँग त्यो म्याच भएन होइन। त्यसले गर्दाखेरि चाहिँ सीपीएस र सीपीआरएस नेपाली कन्टेक्स्टमै लामो समयसम्म रिसर्च गरेर लावण्य इन्टरनेसनल भन्ने अर्गनाइजेसनले आजभन्दा 10 वर्ष पहिला चाहिँ डेभलप गरेको एउटा यो सिस्टम हो। र हामी प्रत्येक वर्ष चाहिँ 20वटा भन्दा धेरै स्कुल लिँदैनौँ होइन, किनभने क्वालिटी यसको मेन पहिला नै के आउँछ त क्वालिटीलाई एकदम फोकस गर्ने भएको भएर, त्यही भएर पनि धेरैले यसको बारेमा सुन्नु भएको छैन। अब यो चाहिँ 6वटा स्किल्सहरूमा फोकस भएर बनाइएको छ। जस्तै अबको जेनेरेसनले चाहिँ जसरी हामीले पढ्यौँ, जसरी हामी हुर्क्यौँ, त्योभन्दा पनि अबको जेनेरेसनले चाहिँ संसारभरिको मान्छेसँग कम्पिट गर्न सक्नुपर्छ, किनभने संसार त्यति सानो भएर आइसक्यो होइन। तपाईँको एभ्रिथिङ तपाईँको मोबाइलमा हुन्छ होइन। If there is internet, तपाईँको एउटा औँलाको भरमा तपाईँले संसारभरि के भइरहेछ तपाईँले थाहा पाउन सक्नुहुन्छ, त्यति सानो संसार भएको छ होइन। सो त्यो 6वटा स्किल्सहरू चाहिँ हामीले सीपीएस र सीपीआरएसमा हाल्न खोजेको छ। त्यो के के हो भन्दाखेरि सबैभन्दा नम्बर 1 चाहिँ इन्फर्मेसन लिट्रेसी होइन। इन्फर्मेसन लिट्रेसी भनेको के हो भन्दाखेरि चाहिँ अबको जेनेरेसनले कुनै पनि कुरा कण्ठ पार्न होइन होइन। हाम्रो जमानामा के थियो, टिचरले एउटा क्वेसन लेखिदिनुहुन्थ्यो, आन्सर लेखिदिनुहुन्थ्यो, हामीले त्यही कण्ठ पार्थ्यौँ, जाँचमा त्यही लेख्थ्यौँ। अबको जेनेरेसनले कण्ठ पार्ने भन्दा पनि आन्सरलाई खोज्ने स्किल, आफूलाई चाहिने इन्फर्मेसनलाई खोज्ने स्किल चाहिँ डेभलप गर्नु पर्यो। जस्तै everything is there in Google होइन, www.google.com तपाईँले थिच्न जान्नुभयो भने पुरा संसारको इन्फर्मेसन त्यहाँ छ। अब हामीले अहिलेको जेनेरेसनलाई के सिकाउनु पर्यो त, गुगलबाट खोज्न सिकाउनु, उसलाई चाहिएको इन्फर्मेसन खोज्न सिकाउनु पर्यो। अर्को चाहिँ अबको जेनेरेसनले कोलाबोरेसन, टिममा काम गर्न सिक्नुपर्छ, किनभने if you can't work in a team, you are not like you can't adjust anywhere, होइन। अर्को के छ त, अबको जेनेरेसनले कम्युनिकेट गर्न सक्नु पर्यो, त्यो कन्फिडेन्ट उसमा हुनु पर्यो र अरूको कुरा पनि ध्यान दिएर उसले सुन्न सक्नु पर्यो र आफ्नो कुरा पनि प्रष्टसँग र कन्फिडेन्टका साथ राख्न सक्नु पर्यो। अर्को स्किलले के भन्छ भन्दाखेरि अबको जेनेरेसन चाहिँ एकदम क्रिएटिभ हुनु पर्यो। अरूको कुरा फोटोकपी गर्ने होइन कि ऊ जस्तो म भइन भन्ने होइन कि ममा त्यस्तो के गुण छ, म जस्तो अरू नहोस्, त्यस्तो क्रिएटिभिटी उसमा डेभलप, इनोभेसन्स एन्ड क्रिएटिभिटी। अबको जेनेरेसनमा अर्को हुनुपर्ने प्रब्लम सल्भिङ स्किल, होइन। र अर्को महत्त्वपूर्ण कुरा के हो त, रेस्पोन्सिबल सिटिजन हुनुपर्छ अबको जेनेरेसन। जस्तै फर इक्जाम्पल जापानमा तपाईँको कुनै पनि स्कुलमा टोयलेट सफा गर्ने, क्लासरुम सफा गर्ने मान्छेहरू हुँदैन। जस्तो हामीले आया दिदीहरू अथवा कोही टोयलेट सफा गर्ने मान्छेहरू राख्छौँ नि, जापानमा एभ्रिथिङ बच्चाले सफा गर्छ, होइन। किनभने त्यो सफा गर्ने एउटा उनीहरूको क्लास नै राखेको हुन्छ, सबै बच्चाले, क्यान्टिनमा खाना पस्किने बच्चाले, सबै त्यो सामानहरू आफूले खाएको भाँडा मोल्ने सबै बच्चाले गर्छ। त्यो भनेको के हो त, उनीहरूमा स्किल हालेको। आफ्नो टोल छिमेकलाई सफा राख्नुपर्छ भनेर हामीले पनि त पढ्यौँ नि त, एसएलसीमा त्यसको बारेमा हामीले यत्रो लामो निबन्ध लेख्यौँ होला, होइन, सबै थोक गऱ्यौँ होला, तर के साँच्चीकै हाम्रो काठमाडौँ सफा छ त? छैन। हामी कहाँ चुक्यौँ त भन्दा हाम्रो टिचरले के हेऱ्यो त, हामीले कस्तो ह्यान्डराइटिङमा लेख्यो, स्पेलिङ कतिचोटि मिस्टेक गर्यो कि गरेन, एक्जाममा करेक्ट आन्सर लेखेको, त्योतिर हाम्रो टिचरले फोकस गर्यो। यदि त्यो बेला हाम्रो टिचरले साँच्चीकै हामीलाई हातमा झाडु एउटा दिएर साँच्चै एभ्रिडे आफ्नो क्लासरुम सफा गर्न लगाएको भए सायद आज हाम्रो सहर वर्ल्डको वान अफ the best सफा सहर हुन्थ्यो, जुन जापान छ अहिले। जापानले के गर्यो त, जुन स्किल चाहिने हो त्यसलाई किताबी अथवा नलेज बेसमा हालेन कि साँच्चीकै उसले सफा नै गर्न लाग्यो र आज जापान वर्ल्डको वान अफ the best भनौँ वान अफ the cleanest सहरको रूपमा हामी चिन्छौँ। इभन वर्ल्ड कपमा पनि जापान हार्दा पनि उसले स्टेडियम सफा गरेर गयो। त्यो लेभलको कल्चर उनीहरूले हाल्छ। कहाँबाट हाल्यो त यो? उनीहरूको स्कुल सिस्टममै त्यो छ, उनीहरूको करिकुलममा त्यो छ, जुन कुरा हामीले यहाँ नर्मल हाम्रो पढाइमा आज हाल र त्यो कुरा चाहिँ हामीले सिपिएस र सिपिआरएसमा हालेको छ। यहाँको बच्चा प्रत्येक दिन घर जानु अगाडि आफ्नो एरिया सफा गरेर जानुहुन्छ। पिएलई भनेर एउटा एरिया उस नै छ, हाम्रो एउटा भनौँ न एक्टिभिटिज नै छ, जसमा बच्चाहरूले सबै दैनिक जीवनमा चाहिने बेसिक स्किल्सहरू सिक्नुहुन्छ। सो मैले अघि भने नि सिपिएस र सिपिआरएसमा यो 6वटा स्किल्स हालेको छ: information literacy, communication, collaboration, creativity and innovation, problem solving र एउटा रेस्पोन्सिबल सिटिजन हुने। र अहिले हजुरले पनि अहिले हाम्रो क्लास न्याम्सको हाम्रो क्लासरुमभित्र हेर्नुभयो भने सबै बच्चाले गर्नुहुन्छ। तपाईँ किताब तपाईँको प्राइमेरी लेभलमा हेर्नु भने होमवर्क कलेक्ट गर्ने, राख्ने, डिस्प्ले टाँस्ने सबै बच्चाले गर्नुहुन्छ। कुनै पाठ पढेपछि त्यो सम्बन्धी प्रेजेन्टेसन गर्ने सबै बच्चाले गर्नुहुन्छ, होइन? ताकि बच्चामा चाहिँ बोल्ने कला, मासलाई फेस गर्ने स्किल डेभलप होस् भनेर, होइन? अनि त्यो सँगसँगै बच्चाहरूले जस्तै हरेक कुरा ग्रुपमा बसेर गर्नुहुन्छ, ग्रुप लिडर हुन्छ, हरेक ग्रुपको एकजना लिडर हुन्छ, त्यो लिडरको चाहिँ त्यो ग्रुपको पुरै जिम्मा त्यो लिडरले लिएको हुन्छ। अनि त्यो लिडर पनि प्रत्येक हप्ता चेन्ज हुँदै जानुहुन्छ। यसले के हुन्छ, बच्चामा लिडरसिप र टिममा कसरी काम गर्ने भन्ने हुन्छ। अनि कतिपय कुरा टिचरले कम्प्लिट आन्सर दिनुहुन्न, बच्चाले आफै खोजेर ल्याएर प्रोजेक्ट वर्कहरू गर्नुहुन्छ, होइन? तपाईँले तल नर्सरीदेखि माथि क्लास 5सम्म यो कुराहरू देख्नुहुन्छ र यसले नै हाम्रो बच्चाहरूलाई भोलिका दिनमा सफल बनाउने हो, होइन? आज किन नेपालमा चाहिँ एउटा भनौँ न सर्टिफिकेट होल्डर चाहिँ खाडी मुलुकमा गएर अर्कै काम गरेर एउटा लेम्यानको काम गरेर बसिरहेको छ भने, किनभने हाम्रो एजुकेसन सिस्टमलाई चाहिँ जुन पुरै नलेज बेस छ त्यो एजुकेसन सिस्टमलाई वर्ल्डले चाहिँ त्यति काम नलाग्ने नै भनौँ न एक किसिमले त्यो रूपमा चाहिँ लिएको भएको भएर चाहिँ त्यो पार्टबाट चाहिँ अनि त्यही भएर सिपिएस र सिपिआरएसमा चाहिँ यी कुराहरू हालिएको छ र बिस्तारै अहिले डिफ्रेन्ट नेपालभरिको स्कुल्सहरूमा यो लागू भइरहेछ। न्याम्समा पनि यो हाम्रो दोस्रो वर्ष हो र टिचर्सहरूले एकदम राम्रो मिहिनेत गर्नुभएको छ। र मेन कुरा चाहिँ न्याम्सको मलाई एकदम राम्रो लागेको चाहिँ यसको जो लिडर म्यानेजमेन्ट टिम हुनुहुन्छ, they are from education background, होइन? र बच्चाको अहिलेको लेभलको बच्चाहरूलाई कस्तो किसिमको शिक्षा चाहिन्छ, भोलि गएर न्याम्सबाट पास आउट भएको बच्चा चाहिँ आफ्नो कम्युनिटी, एउटा सोसाइटी अथवा आफ्नो देशको लागि चाहिँ केही गर्न सकोस् भन्ने त्यो लेभलबाट अहिलेदेखि नै सोचेर त्यही किसिमको स्किल हामीले बच्चामा हाल्न उ गरिराख्नु, त्यो खाले भिजनरी टिम हुनुहुन्छ, हार्डवर्किङ टिचर्सहरू हुनुहुन्छ। उहाँहरू रेगुलर ट्रेन, हामी लावण्य इन्टरनेसनलबाट उहाँहरूलाई रेगुलरली हाम्रो एभ्री विक यहाँ ट्रेनर आउनुहुन्छ, क्लासरुमभित्र बसेर उहाँले गरेको कामलाई अब्जर्भ गर्नुहुन्छ, त्यो अनुसार रिपोर्टिङ गर्नुहुन्छ हैन। अब उहाँहरूमा केही कमी कमजोरी छ भने त्यो सिकाउनुहुन्छ। रेगुलर इन सर्भिस ट्रेनिङ यस्तोहरू भइरहेको छ। सँगसँगै हामीले पेरेन्ट्सहरूलाई पनि काउन्सिलिङहरू गर्छौँ, पेरेन्ट्स एजुकेसन प्रोग्रामहरू चलाउँछौँ। त्यही भएर तीन पक्षीय, म्यानेजमेन्ट, स्कुल र पेरेन्ट्स, तीन पक्ष बिचकै बिचमा चाहिँ एकदम राम्रो कोअर्डिनेसन छ र यसले गर्दाखेरि चाहिँ बच्चामा त्यो कुराहरू रिफ्लेक्ट पनि भइरहेछ। र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अहिलेको जेनेरेसनमा हामीले हाल्ने भनेको कन्फिडेन्ट हो हैन। विथआउट कन्फिडेन्ट तपाईँमा जति क्वालिटी भए पनि you can't express it, you can't show it हैन। त्यो कन्फिडेन्ट चाहिँ मैले सिपिएस र सिपिआरएसको स्टुडेन्टहरूमा देखिरहेको छु र मलाई एकदम खुसी पनि लागिरहेछ। त्यसको लागि चाहिँ होल न्याम्सको टिमलाई नै thank you लावण्यको साइडबाट। हामीले पहिला सुरु एज अ पेरेन्ट्स अथवा एज अ टिचर अथवा as a school principal founder हामीले के बुझ्नुपर्छ भन्दाखेरि बालबालिका स्कुल किन आउँछन् त हैन। हामीलाई नर्मली यसो हेर्दाखेरि चाहिँ बच्चा स्कुल जाने, कोर्सको किताबहरू पढ्ने र एक्जाममा बसेर एक्जाम पास गर्ने भन्ने हुन्छ। तर एक्चुअली बच्चाहरू स्कुलमा आउने भनेको चाहिँ जीवनको लागि उसलाई सफल बनाउनको लागि, उसलाई जाँचको लागि तयारी पार्ने होइन कि जीवनको लागि चाहिँ तयारी पार्ने हो। जीवनको लागि बालबालिकालाई यदि हामी तयार पार्ने हो भने बच्चालाई चाहिँ खालि बौद्धिक कुराहरू मात्र भनौँ, बौद्धिक विकास हुने खालका कुराहरू मात्र, कोर्सका किताबका कुराहरू मात्र होइन कि उसलाई भोलि समाजमा एउटा रहनको लागि उसमा सामाजिक विकास, उसका भावनात्मक विकासहरू, शारीरिक विकासहरू होइन, उसमा भएको सृजनात्मक विकासहरू, भाषाको विकासहरू, यो सबै यसलाई चौतर्फी विकास भन्छ कि। स्पेसली बच्चा स्कुल आउने भनेको चौतर्फी विकासको लागि हो। र हामी भोलि बच्चाहरूको ओभरअल डेभलपमेन्ट पनि भनिन्छ, यसलाई होलिस्टिक डेभलपमेन्ट पनि भनिन्छ। त्यसको लागि चाहिँ बालबालिकाहरू चाहिँ उनीहरूलाई हामी विद्यालय पठाउँछौँ। अभिभावकको भूमिका चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। विद्यालयको भन्दा पनि अझ महत्त्वपूर्ण अभिभावकको भूमिका हुन्छ बच्चाको चौतर्फी विकासको लागि। किनभने बच्चा स्कुल आउने भनेको 2 या 3 वर्ष काटेपछि मात्र स्कुल आउँछ। जन्मेदेखिको 2-3 वर्षको समयसम्म चाहिँ बच्चाले घरमा बिताएको हुन्छ। उसले एउटा घरबाट एउटा संस्कार लिएर स्कुल आएको हुन्छ र त्यो संस्कारले नै भोलि ऊ सफल हुने कि नहुने भन्ने कुरा त्यो संस्कारले धेरै ठुलो रोल खेलेको हुन्छ हैन। त्यसले गर्दा अभिभावकले के बुझ्न जरुरी छ भन्दाखेरि चाहिँ मैले मेरो बच्चालाई स्कुल पठाइरहेको छु भने त्यो बच्चाले एबिसिडी अथवा कुनै कोर्सको कुनै क्वेसन आन्सर सिकिरहेछ कि हैन, त्यो सँगसँगै उसले चाहिँ उसको अघि मैले कुरा गरेँ सामाजिक विकास भइरहेछ, उसले आफ्नो साथीसँग मिलेर खेल्न जानेको छ कि छैन, उसले आफ्नो भावनाहरू इमोसन्सहरूलाई कन्ट्रोल गर्न जानेको छ कि छैन हैन। अनि त्यस्तै गरेर उसले चाहिँ भनौँ न उसको शारीरिक विकास भएको छ कि उसले खेल्न पाइरहेको छ कि छैन स्कुलमा हैन, त्यो सबै कुरा अभिभावकले बुझ्न जरुरी छ। नेपालको कन्टेक्समा चाहिँ धेरै अभिभावकहरूले के खोज्नुहुन्छ भने स्कुल जान साथ मेरो बच्चाले लेख्न जानोस् हैन, खर्र पढ्न जानोस् हैन, त्यो खोज्नुहुन्छ। र मैले अघि पनि भने स्कुल भनेको खालि लेख्न पढ्ने ठाउँ मात्र नभएर बच्चाको चौतर्फी विकासको ठाउँ हुने ठाउँ पनि भएको भएर चाहिँ अभिभावकले चाहिँ त्यो पार्टलाई पनि हेर्न जरुरी छ। मेरो बच्चाले जाँचमा कति नम्बर ल्यायो भन्ने पार्टबाट मात्र नभएर मेरो बच्चाले आज नयाँ कुरा के सिक्यो, उसले आज साथीसँग चाहिँ उसले राम्रोसँग चाहिँ खेल्न जाने कि जानेन हैन, ग्रुपमा बसेर उसले काम गर्न सक्यो कि सकेन, त्यो पार्ट पनि हेर्न जरुरी छ। पहिलाको तुलनामा त धेरै राम्रो भइरहेको छ हैन, प्र्याक्टिकल बेस्ड लर्निङहरू भइरहेको छ, तर स्टिल हामी किताबी कुराहरूबाट बाहिर निस्किन सकिरहेको छैन। स्टिल अहिले पनि टिचरको माइन्डसेट चाहिँ अझै पनि कहीँ कतै चाहिँ मैले कोर्स सकाउनुपर्छ है, यो एक्जाममा यो क्वेसन्स आउँछ है, र स्टिल चाहिँ स्कुलले पनि र अभिभावकले पनि त्यही खोजिराख्नु भएको छ कि मेरो बच्चाले कति पर्सेन्टेज लिएर आयो, मेरो बच्चा फर्स्ट भयो कि सेकेन्ड भयो, त्यो एउटा माइन्डसेटबाट हामी बाहिर निस्किन सकिरहेको छैनौँ। अर्को कुरा, किताबमा जे कुरा पढेछ त्यसलाई रियल लाइफमा बच्चाले इम्प्लिमेन्ट गर्न सकिरहेको छैन। जस्तै फर इक्जाम्पल तपाईँको युकेजीको बच्चाले 5, 6, 7 सम्म टेबल पढ्छ हैन, मल्टिप्लिकेसन टेबल पढ्छ उहाँहरूले, तर 100 रुपियाँ हातमा हालिदियो भने त्यो बच्चाले पसलमा गएर केही किनमेल गर्नु सक्दैन हैन। उसले अब 3 डिजिटको एडिसन सब्सट्र्याक्सन कपमा गर्छ हैन, तर उसले पसलमा गएर एउटा सिम्पल किनमेल गर्न सक्दैन। त्यो हामी चुकिरहेछौँ कि। जस्तै रियल लाइफले चाहिँ हाम्रो एभ्रिडे लाइफले चाहिँ कस्तो किसिमको स्किल खोजिरहेछ र किताबी कुराले चाहिँ त्यो कुरा मिट भइरहेको छैन, त्यहाँ चाहिँ हाम्रो ग्याप भइरहेछ। अनि अर्को ग्याप कहाँ मैले फिल गर्छु भने अहिले पनि टिचिङ मेथडमा चाहिँ कस्तो भइरहेछ भने बच्चालाई हात बाँधेर एकदम चाहिँ गुड साइलेन्ट पोजिसनमा राखेर व्हाइट बोर्डमा हेरेर टिचरले बोलेपछि मात्र बच्चाले बुझ्छ भन्ने खालके अझ पनि त्यो मेन्टालिटी छ। जबकि अनुसन्धानले के बुझाउँछ भन्दाखेरि बालबालिकाहरूले चाहिँ इन्फर्मल सेटिङमा चाहिँ सिक्छन् होइन। जस्तै हामीले बच्चालाई के पढाउने भन्दा भन्दा पनि पहिला के बुझ्न जरुरी छ कि बच्चाले कसरी कुराहरू सिक्छन् त, किनभने यो एजमा तपाईँको राइट ब्रेन एकदमै एक्टिभ भएको हुन्छ कि जस्तो प्रि स्कुल र प्राइमेरी एजमा चाहिँ बच्चाहरूको राइट ब्रेन एकदम एक्टिभ हुन्छ लेफ्ट ब्रेन भन्दा पनि होइन। सो राइट ब्रेनले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ तपाईँको कलर्सहरू, म्युजिकहरू, इमेजिनेसन्स, क्रिएटिभिटीहरूलाई छिटो क्याप्चर गर्छ। लेफ्ट ब्रेनले चाहिँ तपाईँको लजिक एन्ड सिक्वेन्स नम्बर्सहरूलाई उ गर्छ होइन, यसले चाहिँ रिसिभ गर्छ। सो राइट ब्रेन एक्टिभ हुँदाखेरि चाहिँ whatever they learn, they learn through हुन्छ नि, म्युजिकको थ्रु होइन, स्टोरीको थ्रु, तपाईँको गेमको थ्रु चाहिँ छिटो सिक्छ कि। अनि कतिपय पेरेन्ट्सलाई चाहिँ यो वाहियात कुरा लाग्छ कि मेरो बच्चालाई खेलाइ मात्र राख्नु भएको छ तपाईँले, मेरो बच्चाले गीत मात्र गाए, खोइ त कपीमा किन लेखेन होइन। अनि होमवर्क खोज्नुहुन्छ होइन, लाइक हुन्छ नि 3 पाना बच्चाले राम्रो ह्यान्डराइटिङमा होमवर्क गर्यो, लेख्न सक्यो भने चाहिँ त्यो स्कुल राम्रो होइन। जबकि त्यो बच्चाले गीत गाइरहेछ, एउटा नयाँ कुरा केही कुरालाई उसले खोज गर्न सिकिरहेको छ होइन, आफैले कथा बनाउन सिकिरहेछ, यसलाई चाहिँ उहाँले सेकेन्डरी कुरामा राख्नुहुन्छ। जबकि अनुसन्धान र रियल उसमा पनि बच्चाहरूले चाहिँ सिक्ने माध्यम चाहिँ के हो त, राइट ब्रेन एक्टिभ गरेर उहाँहरूले जुन कुरा उहाँलाई सिकाइन्छ त्यो लङ टर्मसम्म त्यो उहाँहरूको मेमोरीमा रहन्छ र त्यसलाई उहाँहरूले आफ्नो रियल लाइफमा नै इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ।
नेपालका अधिकांश विद्यालयका शिक्षकहरूले पुरानै शैलीमा विद्यार्थीहरूलाई पढाइरहेका छन्। अहिले नयाँ विधि के आएको छ, कहाँ तालिम पाइन्छ भन्ने विषयमा शिक्षकहरूले खासै चासो दिएको पाइँदैन। तर दि नाम स्कुलले शिक्षकहरूलाई सिपिएस र सिपिआरएस शिक्षा प्रणाली सम्बन्धी तालिम दिँदै आएको छ र शिक्षकहरू पनि यो शिक्षा प्रणाली निकै प्रभावकारी भएको बताउँछन्।
नमस्कार, म प्रतिभा आचार्य। विगत 2 वर्षदेखि म नाम्स स्कुलमा छु। मैले युकेजी क्लासलाई हेर्दैछु। मैले चाहिँ नि यो सिपिएस सिपिआरएस भन्ने सिस्टम चाहिँ नि जब म यो स्कुलमा आएँ त्यति बेलादेखि नै सुनेको र त्यसैलाई नै अहिले हामीले फलो गर्दै आइरहेका छौँ। यो चाहिँ नि 2 वर्षको कोर्स भनेर हामीलाई ट्रेनिङ दिइरहनु भएको छ। अहिले हामी ट्रेनिङमै छौँ। हामीले फिल्डिङ पनि प्लस ट्रेनिङ पनि थ्योरी प्र्याक्टिकल एकैचोटि गरिरहेका छौँ। यो मेथड एकदमै राम्रो लागिरहेको छ हामीलाई। यसलाई पहिला जति बेला हामीले यसलाई एक्सेप्ट गरेर सुरु गऱ्यौँ त्यति बेला हामीलाई धेरै नै गाह्रो भयो। त्यो गाह्रो हुँदा हुँदै पनि हामीले यसलाई कन्टिन्यू गऱ्यौँ एक्सेप्ट गरेर, किनकि हामीले यसलाई यसको फ्रुटफुल चाहिँ नि राम्रो हुन्छ, यो चाहिँ नि फ्रुटफुल नै हुन्छ भन्ने उद्देश्यले हामीले यसलाई राम्रो गऱ्यौँ, गर्दैछौँ। र हामीले गाह्रो हुँदा हुँदै पनि हाम्रो गाह्रोलाई म्यानेजमेन्टले सपोर्ट गरेको हुनाले पनि यसलाई 2 इयर्ससम्म चाहिँ रनिङ गर्न सकिरहेका छौँ। अब अपकमिङ विक इयर्सहरूमा नि हामीले गराउँछौँ जस्तो लाग्छ। सुरुमा यो हामीले सिपिएसलाई लिँदाखेरि प्यारेन्ट्सहरू अलिकति असन्तुष्टहरू भएको जस्तो देखाउनु भएको थियो, तर जब हामीले यसलाई प्र्याक्टिकल्ली गराउँदै गयौँ, गराउँदै गऱ्यौँ अनि लास्ट इयरको एक्सपिरियन्समा भन्नुपर्दाखेरि जब लास्टमा यसको रिजल्ट आयो त्यसपछि चाहिँ नि हाम्रो प्यारेन्ट्सहरू एकदमै खुसी हुनुभयो, हामीलाई पनि धेरै सजिलो भयो। अब जस्तो हामीले पहिला ट्रेडिसनल वेमा पढाउनु पर्दाखेरि चाहिँ ओरल गर, ड्रिल गर, जस्ट राइट it भन्नेमा फलो गर्थ्यौँ, मान्यता दिन्थ्यौँ भने अहिले चाहिँ नि show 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 play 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 and learn भन्ने कुराहरूलाई अगाडि बढाइरहेका छौँ। हामीले जे पढाउँछौँ अघिल्लो दिनमै हामीले पहिल्यै प्रिपेयर गरेका हुन्छौँ। अब भोलि मैले के पढाउँदैछु, हाम्रो भोलिको थिम के हो भनेर त्यसको सबै मेटेरियल्सहरू अघिल्लो दिनमा तयार गर्छौँ। अनि जे चाहिनेहरू त्यो डिस्प्ले चाहिँ वालमा पेस्ट गरिसकेपछि अनि भोलिको दिनमा बल्ल हामीले के टपिक लिन्छौँ त्यसलाई पढाएर रियल अब्जेक्ट देखाएर, रियल अब्जेक्ट छैन भने हामीले आर्ट एन्ड क्राफ्टको थ्रुबाट, कलरिङको थ्रुबाट, राइम्सको थ्रुबाट, स्टोरीहरूको थ्रुबाट हामीले चाहिँ नि पहिला सुरु उहाँहरूलाई नानी बाबुहरूलाई एक्सप्रेस गरिसकेपछि अनि बल्ल कपीमा लेखाउँदा उहाँहरूले एकदम इजिली लेख्नुहुन्छ। त्यसको लागि हाम्रो प्यारेन्ट्सहरूले यति धेरै हेल्प गर्नुभएको छ। त्यो मेटेरियल हामीलाई प्रोभाइड गर्नको लागि म्यानेजमेन्टले हेल्प गरिरहनु भएको छ। कतिपय कुराहरू हामीले घरैबाट पनि ल्याएर देखाइरहेका हुन्छौँ। त्यस्तो कुराहरूलाई चाहिँ यति धेरै एक्सेप्ट गरिदिनु भएको छ प्यारेन्ट्सहरूले। जो प्यारेन्ट्सहरूले एक्सेप्ट गरेर हामीलाई कोअपरेट गरिरहनु भएको छ उहाँहरूको चाहिँ रिजल्ट पनि एकदमै राम्रो आएको छ, रिफ्लेक्सन पनि राम्रो छ। जो प्यारेन्ट्सहरूले त्यसलाई अलिक इन्ट्रेस्ट देखाइरहनु भएको छैन, उहाँहरूको चाहिँ नि अलिकति विकनेस अथवा त्यसमा चाहिँ नि त्यति प्रभावित रिजल्ट नआइरहेको जस्तो लाग्छ। अझ उहाँहरूले यसलाई राम्रोसँगले बुझेर यो राम्रो हो, प्र्याक्टिकल अहिले तुरुन्तै रिजल्ट नआए पनि आफ्टर सम टाइम यसको रिजल्ट आउँछ भन्ने कुराहरू बुझिदिनु भयो भने चाहिँ म्याम यो अझै राम्रो हुन्थ्यो। मलाई चाहिँ नि ट्रेडिसनल र अहिले यो सिपिएस मेथड लागू भइसकेपछि चाहिँ ट्रेडिसनल भन्दा it is better भन्ने कुरामा चाहिँ विश्वास लागेको छ।
नमस्ते, मेरो नाम लक्ष्मी खनाल, म युकेजीलाई हेर्छु। अनि म चाहिँ अब एक वर्ष भयो वैशाखबाट मात्रै यहाँ आएको हो। सिपिएक्सले अब घोकेर भन्दा पनि केही अनुभव के वर्कसिटहरूबाट, प्रोजेक्ट वर्कबाटहरूबाट गर्छन्। प्यारेन्ट्सहरूले पनि सपोर्ट गर्नेहरूको त धेरै नै राम्रो भएको छ। अब अरू नगर्नेलाई पनि धेरै गरौँ। आफै पर्फेक्ट नभइकन त बच्चाहरूलाई नि पर्फेक्ट बनाउन सकिँदैन। अब धेरै उनीहरूलाई चाहिँ हामीले अब खेलाएरै नै सिकाउँछौँ, खेलाएर देखाएर रियल अब्जेक्ट मार्फत त्यसरी सिकाइरहेछौँ, त्यसरी नै सिकाउँछौँ। अब यो सिपिएक्स सिस्टम त धेरै नै मैले बुझेअनुसार पहिलाको मैले पढाएको ठाउँमा थिएन, अहिले अनुसार चाहिँ धेरै नै राम्रो भएको जस्तो लाग्छ।
मेरो नाम चाहिँ शोभा मानन्धर हो। म कक्षा एलकेजीमा पढाउँछु। पहिला चाहिँ मैले नर्सरीबाट स्टार्ट गरेको थियो। म पढाएको 15-16 वर्ष भइसकेँ। पहिलाको र अहिलेको त भास्टै छ होइन। पहिला ट्रेडिसनलमा लर्न बाई हार्ट होइन, अब किताबबाट हामीले जे पढाउने हो त्यो मात्रै कोर्स पढिन्छ। तर अब सिपिएस लागू भएदेखि अब हामीले चाहिँ प्र्याक्टिकल वे, अब त्यो थिम वाइज अनुसार अब कलर्स, सेप्स त्यस्तोहरू सबै कलर्सहरू अब त्यो जुन चाहिँ जानुपर्ने छ त्यो अनुसार सिजनल बोर्डहरू सबै त्यस्तो चाहिँ हामीले अहिले सिकाउनु पर्ने हुन्छ, प्र्याक्टिकल वेले नै सिकाउनु पर्ने हुन्छ कि। फर्स्ट इयरमा चाहिँ हामीलाई एकदमै गाह्रो भयो कि, अनि अब यो सेकेन्ड इयर हामीले पनि डिफिकल्ट धेरै भोगेको थिएँ है। अनि पछि चाहिँ सेकेन्ड इयरमा चाहिँ अलि पेरेन्ट्सहरूले पनि बुझ्यो नि त, अनि यस्तो यो चाहिँ एकदमै राम्रो रहेछ, यो प्र्याक्टिकल वेले जाने, हाम्रो सङ्घर्ष पनि धेरै छ होइन, अनि एकदमै राम्रो लागिरहेछ, खुसी छन् के। अब सिकोस् त चाँडै सिकोस् भन्ने त थियो पहिला पनि होइन, त्यो अब त्यो त एकदमै लर्न बाई हार्ट चाहिँ भएन कि। अहिले चाहिँ प्र्याक्टिकल वे अब देख्ने चिजहरू, अब रियल अब्जेक्टहरू देख्न पाएँ। हामीले पनि अब एक दिन अगाडि तयार पार्नुपर्ने हुन्छ कि, अब के थिम पढाउने हो त्यसको अब खोजेर यो सबै वेस्ट मेटेरियल्सको हामीले पनि त्यो पनि युज गर्छौँ क्या, हामीले त्यो युज गरेर अहिले देखाउने छौँ क्या। हामीले हामीलाई पनि गाह्रो भइरहेछ होइन। त्यो सिपिएस त अहिले त एकदमै सजिलो भएछ। अब त्यो हामीले एक दिन अगाडि तयार पार्नुपर्ने के के पढाउने हो त्यो अनुसार तयार पारेर ल्याउनु पर्ने हुन्छ।
नमस्ते, मेरो नाम देवी माया गुरुङ। म चाहिँ प्ले ग्रुपको टिचर। मैले चाहिँ गाउँमा र यहाँ चाहिँ धेरै फरक पाएँ होइन। गाउँमा चाहिँ ट्रेनिङ भन्दा नि अब हामीले पढेर जाने हो, अनि त्यसपछि उनीहरूलाई सुरुमै लेखाउने हो। यहाँ चाहिँ प्र्याक्टिकल रूपमा चाहिँ हामीले के के त्यो देखाएर के यस्तो एबिसिडी त्यो एउटा मैदाको पिठोमा रोटी बनाएर एबिसिडी लेखेर अनि त्यसरी देखाउँछौँ। त्यहाँ चाहिँ ब्ल्याकबोर्डमा व्हाइट बोर्डमा गएर लेख्ने हो, अनि सिधै एबिसिडी भनेर पढाउने हो होइन। अनि त्यसपछि हामीले चाहिँ यहाँ चाहिँ प्र्याक्टिकल रूपमा अनि यहाँ चाहिँ सिपिएसको नियम लागू भइसकेपछि म चाहिँ एकचोटि चाहिँ ट्रेनिङ लिन गएँ। अनि ट्रेनिङमा चाहिँ धेरै कुरा सिक्यो मैले। अनि त्यसपछि बच्चाहरूलाई सिकाउँदा चाहिँ उनीहरूलाई चाहिँ हुन्छ नि के के कुरा देखाएर नै के यो भनेको यो हो र यसरी सिक्न सकिन्छ भनेर सम्झिने, छिटो सम्झिन पनि सकिने, धेरै टाइम लङ टाइमको लागि पनि आवश्यक त्यो उपयुक्त हुने खालको चाहिँ देखेँ। अनि गाउँमा चाहिँ त्यही भुगन्ते विद्या जस्तो हो, लेखाउने र पढाउने मात्रै हो, त्यही स्कुलको भरमा मात्रै हो। यहाँ अब अभिभावकले पनि प्यारेन्ट्सहरूले पनि गाइड गर्नु सक्नुहुन्न, अनि अलि अशिक्षित नै हुनुहुन्छ नि त गाउँतिर त प्रायः जस्तो। अनि यहाँ त प्यारेन्ट्सहरूले पनि एकदम गाइड गर्ने, अनि हामीलाई पनि सजिलो भएको छ त्यसरी पढाउनु सिकाउन चाहिँ।
नमस्ते, मेरो नाम आरती उपाध्याय। म चाहिँ क्लास नर्सरीलाई पढाउँछु। नाम्समा पढाउन लागेको मैले 3 वर्ष भयो। मेरो टिचिङ करियर चाहिँ नि लगभग मलाई लाग्छ 15 वर्ष नाघिसक्यो। मैले धेरै भयो ट्रेडिसनल स्कुलमा पनि मैले पढाएँ, मोन्टेसरीहरूमा पनि पढाएँ, तर एक वर्ष चाहिँ मैले यहाँ पनि नाम्स स्कुलमा पनि मैले ट्रेडिसनल वेले नै पढाएँ र बाँकी 2 वर्ष हाम्रो यो स्कुलमा चाहिँ नि सिपिएस र सिपिआरएस विधि लागू भएको चाहिँ 2 वर्ष भयो। यो दोस्रो वर्ष रनिङ हुँदैछ। यसमा चाहिँ मैले धेरै फरक पाएँ। पहिला पढाउँदाखेरि र अहिलेको बच्चाहरूमा आएको बदलाव र प्यारेन्ट्सहरूले गर्ने कोअपरेसन अनि त्यसपछि बच्चाहरूले सिक्ने एउटा शैली, टिचरले पढाउने शैली एकदमै फरक पाएँ मैले। पहिला पढाउँदाखेरि चाहिँ अब डाइरेक्ट कपीमा क्लास वर्क, होमवर्क By exam, class work, homework, इक्जामदेखि लिएर अरू केही पनि थिएन भने अहिले चाहिँ यो सिस्टम लागेदेखि बच्चाहरूलाई प्लेवे मेथडले, त्यसपछि गीत गाएर, राइम्स गाएर, अनि उनीहरूलाई चाहिने जस्तो सेप्सहरू पढाउनु छ भने प्रत्येक सर्कलदेखि लिएर डिफ्रेन्ट सर्कल सेप्सहरू पढाइन्छ। त्यो सँगसँगै त्यसको कलरहरू, त्यसबाट बनेका रियल अब्जेक्टहरू ल्याएर देखाइन्छ। यस्तो तरिकाले चाहिँ पढाउँदाखेरि चाहिँ बच्चाहरूले चाहिँ चाँडो बुझ्छन् जस्तो लाग्छ। यो पढाउँदा पढाउँदै एक किसिमको आफ्नै यसको मेथोडोलोजी छ, जुन कि न टिचरले अब ट्रेनिङ नलिए पनि हाम्रो ट्रेनर म्यामहरू आएर हामीलाई चाहिँ मोन्टेसरीको ट्रेनिङ त हामीले लिएकै, मैले लिएकै थिएँ र यो सिपिएस र सिपिआरएसको ट्रेनिङ चाहिँ मैले लिएको थिएन हैन। मेरो एज अ ट्रेनिङ नै फर्स्ट सिपिएसकै ट्रेनिङ भन्नाले यही स्कुलमा भयो। पहिला त हामीलाई यसो हेर्दाखेरि यो म्यानुअल भनेको के होला, कसरी पढाउने होला, कहाँबाट सुरु गर्ने होला, कस्तो नबुझे जस्तो भयो। त्यसपछि पढाउँदै जाँदाखेरि स्कुलले प्लस ट्रेनर म्यामहरू आएर हामीलाई यति धेरै मतलब प्रोत्साहन दिनुभयो। पहिलोचोटि हो म्याम, जति आए पनि गाह्रो भइहाल्छ, अब टोटल डिफ्रेन्ट रहेछ नि त। त्यसले गर्दाखेरि चाहिँ अब त्यो पढ्न नजानेको जस्तै हामीलाई फिल भयो। सबै मेरो साथीहरू म्यामहरूलाई पनि त्यस्तो फिल भयो र गर्दा गर्दै हामीले एक अर्कालाई चाहिँ नि सपोर्ट गर्दै जाँदाखेरि र प्लस अब म्यानेजमेन्टले पनि हामीलाई त्यस्तो भएको खण्डमा हामीसँग सहयोग लिनुहोस् है म्याम भन्नुभएको हुनाले चाहिँ हामीलाई चाहिँ प्यारेन्ट्सहरूले भनौँ न राम्रो कमेन्टहरू गर्नुभयो, म्याम मेरो बच्चाले त यस्तो भन्छ नि, आजभोलि घरमा गएर के पढाउँदै हुनुहुन्छ, कस्तो विधिले पढाउँदै हुनुहुन्छ, त्यस्तो टाइपको कुराहरू गर्दै जाँदाखेरि चाहिँ हामीलाई चाहिँ ए यस्तो गर्दाखेरि चाहिँ यसो हुँदो रहेछ भनेर ठ्याक्कै त्यो रिफ्लेक्सन बच्चाहरूमा आएको हुनाले हामीलाई पनि झन् ऊर्जा थपिँदै गयो। पहिला त हामीलाई ला हामी चाहिँ फेल हुन्छौँ कि क्यारे यसमा चाहिँ जस्तो लागेको थियो, तर अहिले आउँदाखेरि चाहिँ यो पहिलो वर्षमा भन्दा दोस्रो वर्षमा चाहिँ हामीलाई एकदम सजिलो भयो म्याम। एकदम यो फ्रुटफुल नै रहेछ। बच्चाले किताबभन्दा पनि किताबको बाहिर पनि बच्चाहरूले धेरै राम्रो गरिरहेछन्।